पछिल्लो 3 दिनमा वर्षाजन्य विपदमा परेर देशभर 148 जनाको ज्यान गएको छ। गत शुक्रबारदेखि आजसम्म विभिन्न जिल्लामा 148 जनाको ज्यान गएको छ भने 58 जना अझै बेपत्ता भएका छन्। यस्तै 101 जना घाइते भएको नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीले जानकारी दिएका छन्। सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 3वटा जिल्लामा मात्रै 41 जनाको ज्यान गएको छ। काठमाडौँमा 14, ललितपुरमा 22 र भक्तपुरमा 5 जनाको ज्यान गएको उनले बताएका छन्। यसअघि सशस्त्र प्रहरीले भने काठमाडौँको उपत्यकाका 3वटा जिल्लामा मात्रै 73 जनाको ज्यान गएको बताएको छ। यस्तै नेपाल प्रहरीका अनुसार धादिङमा 38, काभ्रेमा 29 र मकवानपुरमा 7 जनाको ज्यान गएको छ। यस्तै सिन्धुपाल्चोकमा 6, दोलखामा 3, सिन्धुलीमा 2 र रामेछापमा 1 जनाको ज्यान गएको छ। यसैगरी पूर्वी पहाडी सोलुखुम्बु र पाँचथरमा 5-5 जना, झापा र धनकुटामा 2 जना तथा इलाम र उदयपुरमा 1 जनाको ज्यान गएको छ। महोत्तरीमा भने 2 जना र सप्तरीमा 1 जनाको ज्यान गएको छ। यस्तै बाढी पहिरोमा परी 58 जना बेपत्ता भएका छन्। सबैभन्दा धेरै काभ्रेमा 23 जना बेपत्ता भएका छन्। यस्तै ललितपुरमा 15, काठमाडौँमा 5, सिन्धुपाल्चोकमा 6, दोलखामा 4, धादिङमा 2, पाँचथरमा 5 जना तथा झापा, मोरङ र महोत्तरीमा 1 जना बेपत्ता भएका नेपाल प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेर अहिलेसम्म 334वटा घर बगिसकेका छन्। यस्तै 4वटा पक्की पुल र 2वटा बेली ब्रिज सहित 16वटा पुल पनि बगेको सशस्त्र प्रहरीले जनाएको छ। बाढी पहिरो प्रभावित कतिपय ठाउँमा अझै पनि सञ्चार सम्पर्क हुन नसकेकाले क्षतिको विवरण आउन नसकेको पनि प्रहरीले जनाएको छ।